निजामती कर्मचारी नयाँ तलब स्केल २०८२ सरकारको साउन १ बाट लागू हुने गरी निर्णय अनुसार अहिले नयाँ निर्णय भएको छ। निजामती कर्मचारी को चाहिँ कति कति तलब छ भन्ने बारेमा यस भिडियोमा तपाईहरुले थाहा पाउन सक्नुहुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। पद रहेको छ मुख्य सचिव, सुरु तलब रु 77,211, ग्रेडमा छैन। त्यसरी कुल तलब भनेको तलब र ग्रेड गरी चाहिँ 77,211 रहेको छ। त्यसैगरी सचिव पदमा रहनुहुनेको चाहिँ सुरुको तलब भनेको 71,830 रुपियाँ हुन्छ भने ग्रेड रु 6,000 थपिन्छ। कुल तलब प्लस ग्रेड गरी चाहिँ 77,830 रुपियाँ हुन्छ। त्यसैगरी पद सहसचिवमा चाहिँ सुरुको तलब रु 62,798, ग्रेड चाहिँ तपाईहरुले पाउनुहुन्छ 5,500, कुल तलब प्लस ग्रेड जोडेर चाहिँ 68,298 हुनेछ। त्यस्तै गरी अर्को रहेको छ उपसचिव पदमा चाहिँ सुरुको तलब रु 53,358 हुन्छ भने ग्रेड रु 5,000 थप हुन्छ र दुईटै मिलाएर चाहिँ 58,358 रुपियाँ हुने गर्दछ। त्यसैगरी अर्को रहेको छ, अर्को पद तपाईहरुलाई देखाउन लागिरहेको छु। शाखा अधिकृत रहेको छ। सुरुको तलब रु 44,126, ग्रेड 4,800 पाउनुहुन्छ भने दुईटै मिलाएर चाहिँ 48,926 रुपियाँ हुने गर्दछ भने। त्यसैगरी नायब सुब्बा पदमा चाहिँ सुरुको तलब रु 35,546 रुपियाँ हुन्छ भने ग्रेड रु 4,600, दुईटै मिलाएर चाहिँ 40,146 रुपियाँ हुने गर्दछ। त्यसैगरी अर्को रहेको छ, तपाईहरुलाई अर्को देखाउन लागिरहेको छु। अर्को रहेको छ खरिदार पद रहेको छ। सुरुको तलब रु 30,192 रहेको छ भने ग्रेड रु 4,400 रहेको छ। कुल तलब र ग्रेड जोडेर चाहिँ 34,592 रुपियाँ हुने गर्दछ। हजुर, 34,592 खरिदार पदको कर्मचारीले भने पद कार्यालय सहयोगी फर्स्ट स्तरमा चाहिँ सुरुको तलब रु 24,702 रुपियाँ र ग्रेड रु 4,000 थपेर चाहिँ जम्मा 28,702 रुपियाँ चाहिँ कार्यालय सहयोगीले पाउनुहुनेछ महिनामा 28,702 रुपियाँ। यो तलबमा बोनस भत्ता जस्तै स्थानीय भत्ता, प्राविधिक भत्ता आदि समावेश गरिएको छैन। त्यो थप भएर अझै बढ्नेछ। त्यसैगरी यो दर साउन 1, 2082बाट लागू हुनेछ। यो चाहिँ त्यसैले गर्दा साउन 1 गतेदेखि चाहिँ तपाईहरुको तलब बढ्नेछ। यो जानकारी हाल चाहिँ सरकारी प्रस्ताव सूचना अनुसार अपडेट गरिएको छ। त्यसैले गर्दा तपाईहरुले अहिलेसम्म यो जानकारी पाउनुभयो। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।